समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
त्यो त बाध्यता भन्नु नि भयो त 5 टङ्का र।
कहाँ झरेछ त नि यार?
यहाँ है खाल्डो खुल्डो कता फोत्त उठ्यो।
तर यो त आएन त यार, आउँदो रहेछ यत्रो ऊ छ।
काट्नु न।
सलाई छैन अहिले सलाई किने सलाई है त्यो पोल्नु न फताहाल्नु
अहिले लाइटर खै? यहाँ तपाईँहरूले देखिरहनु भएको छ यो बाइक होइन, मेची महाकाली अभियान यो बाइक आज बारपाक जाने बेलामा चाहिँ यसको त्यो खुट्टो लाउने ठाउँमा स्प्रिङ गयो अनि यो टोपीको डोरो लाएर बाँध्दैछन् केटा, इजार लाउँदैछन् केटाहरू होइन।
इजार इजार ओए बाइक ढल्काउनु त
यो लोकदोहोरीमा आउन सक्छ।
ब्यागमा बोक्नु पर्यो।
उता मिलाएर ढल्काउनु न।
बरु यहाँ म
हेमराज सरलाई
ल यो त लडिहालिन्छ नि यार, घचक्क पर्दा त।
हो त्यसो भएन, अब ठिक छ।
युट्युबमा डेन्जर भ्यू आउने भयो।
स्टेसनमा आखिर के भएको थियो बारपाकमा? सर खोलातिरको पनि सिन हान्नु न।
हेरी यस्तै भएर हो क्या हुने। बाटो हेर्नु है, बाटो खतरा खतरा
गाडी बारपाकै गएर आएको होला है।
हो।
म उठ्ने बेला भएछ, अलार्म बज्यो यार। कति बज्यो?
10 बज्न लाग्यो नि।
ए अलार्म बज्यो, म उठ्ने बेला भएछ यार। हेर्नु त।
कता नि उछिन्ने प्रयास जारी छ, उछिनिसक्यो है सुजनले। यस्तो हो नि त तरिका तपाईँ।
अनि केटा हो।
ठिक छ,
झोला झोला खला।
ए अगाडि फर्काउँ न, फर्किन्छ गाडी। गाडी फसेको
खै ओहो, यो तरिका अब
ए तर कटिन्छ हामी त।
फुटेज खिच, फुटेज। यहीँ आएर बिग्रिनु परेछ
बिचमा आएर भाँच्यो।
के भाँचेको?
मोटरसाइकल त पर्छ यहाँबाट।
कान्छा अनुहार देखाइदियो बाबु, मलाई गाह्रो भइरहेछ अहिले।
गाडी बिग्रेछ।
जा जान यार,
कति किलोमिटर रहेछ त?
कहाँबाट? खै
गाडी बिछाएर कहाँ कहाँ हानेर गाडी पनि जा जा। त्यो गाडी कहाँसम्म पुग्छ अन्त? कहाँ कहाँ हामी मान्छे हामी त ड्राइभर
हजुर अब एक घन्टा धेरै त्यहीँबाट आएन गाडी,
त्यहीँबाट आएन।
सिधा सिधा
टक्क छेउपट्टिको त्योमा हालिदिनु। अब यहीँ माथि।
अब तल भाडा
बारपाक जाने भनेर लाग्यो, थकित मुद्रा। अझ पछाडि हेर्नुहोस्, उहाँ केटाहरू आउँदैछन् बाइकमा, हेमराज सर उहाँ हुनुहुन्छ। यस्तो बाटो जिन्दगीमा भूकम्प किन बारपाकमा गरेछ भनेको बल्ल आज थाहा भयो।
रेडियो हो क्या? ए दशा।
दाइ के हो दाइको पाना के हो? दाइ बिहामा गएको कसरी? अनि भोलि यसो 12-1 बजीतिर गएर पर्यटन बोर्ड थाहा छ नि? बोर्ड
ए भनेपछि ए भोलि बिहान ब्रेकफास्ट छ मलाई।
अस्ति त्यो लिटरेचर फेस्टिभल गएन र तिमी?
ओके, अनि यो एकजना बराबर 700।
राष्ट्र ब्याङ्क भन्दा तलपट्टि त्यो के अरे ड्यामसाइडतिर छ त यता। गाई भैँसी राख्ने जुवा
यस्तो बनाएर
जमानामा यो त
जुवा म डराउनु म त आनन्द जुवा भने त जुवा त खेलाइ खेला नराम्रो नजाउँ।
मलाई पनि त्यस्तो डर लाग्न्न।
हेमराज सर र सुइसान डराउने
Here we go.
फर्का फर्का गुरु
यहाँसम्म त आयो।
नाच्छ क्या?
भुसा भुल भुस भुस।
कुन त? अब दर्शकवृन्दहरू, समाचारपार्टी.com हेर्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई हार्दिक स्वागत छ। हामी यति बेला गोर्खाको बारपाकमा छौँ, तपाईँहरूले देखिरहनु भएको छ।
तपाईँ यहाँ बस्नु न, म पछाडि
खास गरी यो गोर्खाको बारपाक आज हामी वैशाख 12 गते यहाँहरूलाई यो दृश्य देखाइरहेका छौँ कि 2072 सालको विनाशकारी महाभूकम्पले गोर्खाको बारपाक केन्द्रबिन्दु बनाएको थियो। 2 वर्षपछि कस्तो छ त
भनेर देश तथा विदेशमा रहनुभएका आदरणीय दर्शकबिनहरूलाई जानकारी गराउनका लागि हामी यहाँ उपस्थित भएका छौँ। बिहानै हामी यो माथितिरको साइड, बारपाकको माथितिरको साइडमा हामी उपस्थित भएका छौँ र यो तलको दृश्य यहाँले देखिरहनु भएको छ। बारपाकमा यस्ता घरहरू थिएनन् पहिला, 2072 सालभन्दा पहिला यहाँ अलिकति अप्ठ्यारो भइरहेछ, गाह्रो भइरहेछ उकालो ठाउँमा हिँड्दाखेरि।
सर सर बस्नु न, खुट्टा यस्तो गरेर यहाँ बस्नु
र पुरै ढुङ्गाले छाएका एउटा मौलिक संस्कृतिका घरहरू थिए, आजको दिनमा यो छैन, कति कराएको।
बस्नु न, त्यहाँ बस्नु बस्नु न। मान्छे भएको कुलो सर्ने हो।
दर्शकबिनहरू देखिरहनु भएको छ, खास गरी यी टिनका सबै टिनका छाप्राहरू छन्। अनि केही हामीले देख्न सक्छौँ रातलाई दिएका टाटहरू लगायतका केही सामग्रीहरूले अहिले पनि ती घरहरू जस्ताको त्यस्तै छन्। सरकारले खास गरी यहाँ चाहिँ एउटा प्रब्लम के परेको छ भनेर हामीले स्थानीयसँग थोरै कुराकानी पनि गरेका थियौँ। घरहरू पहिलाको मोडलमा बनाउन नसक्ने स्थिति भयो, किनकि स्थानीयहरूले यहाँ चाहिँ अब पहिलाको मोडलका घरहरू बनाउँदाखेरि तिनीहरू भूकम्प प्रतिरोधी नरहेको र भूकम्प प्रतिरोधी घरहरू बनाउँदाखेरि पहिलाको मोडल अनुसार बनाउन नसकिएको भनेर हामीलाई जानकारी दिनुभएको थियो स्थानीयहरूले। अनि सँगसँगै यहाँ चाहिँ मापदण्ड नपुर्याइकन घरहरू बनायो भनेर सरकारले अहिले पनि ती राहत पुनर्निर्माणका लागि क्षतिपूर्तिहरू नदिएको, सरकारले नदिएको स्थानीयवासीले बताइरहनु भएको छ। सँगसँगै दर्शकबिनहरू समाचारपार्टी.com हेरिरहनु भएको छ। हामी यति बेला यहाँहरूलाई देखाइरहेका छौँ, खास गरी 2072 साल वैशाखको 12 गते आएको विनाशकारी महाभूकम्पले केन्द्रबिन्दु बनाएको गोर्खाको बारपाक, यो बारपाक गाउँ हो। यहाँ देखिरहनु भएको छ, हामीले यहाँहरूलाई यो दृश्य देखाइरहेका छौँ। आज 2 वर्ष पुरा भएको छ। हामी आज 2074 साल वैशाखको 12 गते यो ठाउँमा छौँ र यहाँहरूलाई देखाइरहेका छौँ। खास गरी 2072 सालमा केन्द्रबिन्दु भएको बारपाक आज 2 वर्षपछि कस्तो छ त, यहाँ हाम्रा दर्शकहरूलाई देखाउनका लागि अति उपयुक्त ठानेर हामी यो ठाउँमा आइपुगेका छौँ र यहाँहरूका लागि यी सामग्री तयार पार्दैछौँ, पारिरहेका छौँ। हेरिरहनु भएको छ यहाँले, धेरै धेरै धन्यवाद छ। कस्तो लागिरहेको छ यहाँलाई तल कमेन्ट बक्समा कमेन्ट लेखिदिनु होला अनि यो भिडियो मनपर्छ भने लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। सँगसँगै आफ्नो फेसबुक, ट्विटर लगायतका ठाउँमा पनि सेयर गरिदिनु हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। सब्सक्राइब गर्न नभुल्नुहोला साथीहरू। अब यो ठाउँको कुराकानी गरौँ। जस्तो कि 2 वर्ष हुँदा समेत यहाँ अझै पनि पुनर्निर्माणका कामहरू हुन सकिरहेका छैनन्। भौतिक पूर्वाधार, स्वास्थ्य, शिक्षा, पानी लगायतका कुराहरू, खानेपानी लगायतका कुराहरूमा विभिन्न सङ्घ संस्थाको सहयोगमा यहाँ ती कामहरू सम्भव भएका छन्। अहिले काम अहिलेका लागि चाहिँ भइरहेको छ। जस्तो बारपाक खानेपानी तथा सरसफाइ आयोजनाले यहाँ चाहिँ खानेपानीको व्यवस्था गरिरहेको छ। अहिले हामी देख्न सक्छौँ, तपाईँले देखिरहनु भएको छ यो भवन, यो भवनको अगाडि टाँगिएको छ बोर्ड, खानेपानीको बोर्ड हो। यो कसरी वितरण गरिएको छ भन्ने विषयमा त्यो नक्सामा देखाइएको छ। यहाँका स्थानीयहरूले भन्दैछन् कि सरकारले हामीलाई सहयोग गरेन, अझै पनि हामी घर नभएर घर बनाइदिनु पर्ने हो सरकारले, अझै पनि घर नभएर हामी चुइने छानो मुनि बसिरहनु भएको पर्ने भएको छ, टिनको छानो चुइने छ, तिरपालबाट पानी छिरिरहेको छ भनेर भनिरहेका छन्। यहाँ देख्न सक्नुहुनेछ तपाईँले, जस्तो यहाँ तलपट्टि जुन देखिएको छ यो घर, त्यहाँ अझै पनि त्यस्तो अवस्थामा बसिरहनु भएको छ स्थानीयहरू। सरकारले केही गरेन भन्नुभएको छ। अनि यो बारपाकमा आउने बाटो पनि त्यति राम्रो छैन, पुरै हिलो जोखिम पूर्ण बाटो हो छ। त्यसै कारणले स्थानीयहरू अझै पनि उनीहरू सन्तुष्ट छैनन्। बारपाकमा जो केन्द्रबिन्दु बनायो, आज पनि घर बनाउनका लागि उनीहरू व्यस्त छन्। उनीहरूलाई गाउँमा को आयो के गर्यो उनीहरूलाई केही मतलब छैन। उनीहरू आफ्नो घर बनाउनका लागि तयार छन्। के युवा, के वृद्धहरू, के बालक बालिकाहरू, उनीहरू घरका लागि अहिले सङ्घर्ष गरिरहेका छन्। अवस्था यस्तो छ। त्यति राम्रो जो एउटै प्रकारका घरहरू, ढुङ्गाको गल्ली, ढुङ्गाको आँगन, ढुङ्गाको घर, ढुङ्गाकै छाना थियो यो ठाउँमा। एकै ठाउँमा 1447 घर धुरी थिए र छन् पनि। र ती घरहरू पुरै घर भनौँ, होइन, एक दुईटा चामलमा बयाँदेखि यसरी ती घरहरू देखिएका छन्। अरू सम्पूर्ण घरहरू ध्वस्त भएका छन् र पुरै यी भूकम्पपछि निर्माण भएका घरहरू हुन्। यहाँभित्रका केही एक दुईटा घर बाहेक हामीले यहाँलाई यो दृश्य देखाइरहेका छौँ। ठ्याक्कै यो बिचमा अत्यन्त धेरै घरहरू भएकै ठाउँमा अझ धेरै क्षति भएको छ र यहाँ एउटा पनि घर यो बिचमा चाहिँ हामीले देख्न सकेनौँ। यो बिचमा चाहिँ पुरै भूकम्पले ध्वस्त बनाएको छ भने उहाँ पारिपट्टि चाहिँ एउटा दुईवटा घरहरू चाहिँ रहेको देखिन्छ भने यहाँ यता पनि एक दुईटा घरहरू चाहिँ भूकम्पले नभत्काएको हामीले देख्न सक्छौँ। यहाँहरूलाई यो दृश्य देखाइरहँदाखेरि हामीलाई भन्न मन लाग्छ, यहाँका केटाकेटीहरू, यहाँको रहनसहन, हामी आउँदाखेरि उहाँहरूले हाम्रो कुरा पनि बुझ्नुहुन्न। उहाँहरू धेरैजना यहाँ घले जातको जातिहरू बस्नुहुँदो रहेछ। उहाँहरू आफ्नै भाषा बोल्नुहुन्छ र हामीसँग नेपाली बोल्न पनि अझ उहाँहरूलाई समस्या हुँदो रहेछ। हामीले यहाँहरूलाई देखाइरहेका छौँ। दर्शकवृन्द, हेरिरहनु भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद छ। यी बारपाकका घरहरू हुन्। दर्शकवृन्दहरूले देखिरहनु भएको छ, समाचारपार्टी.com हेरिरहनु भएको छ। हामी बारपाकमा छौँ। 2072 सालको विनाशकारी महाभूकम्प जो आयो, केन्द्रबिन्दु यही हो। लगभग यिनीहरू पुराना घरहरू हुन्, पुराना घरहरू होइनन्, नयाँ घरहरू हुन्। पुराना घरहरू भत्किएका छन्। यो एउटा पुरानो घर हो कि जस्तो देखिन्छ हेर्दाखेरि। यहाँको जस्तो छ दृश्य त्यस्तो देखिरहेका छौँ। केही एम्बुलेन्सहरू पनि छन् यहाँ। आज एउटा एम्बुलेन्स यहाँ रहेछ। यो बारपाकी पूर्व विद्यार्थी समाज काठमाडौँद्वारा सञ्चालित रहेछ। यहाँ सार्वजनिक शौचालयको पनि व्यवस्था छ, जो तपाईँ देखिरहनु भएको छ। सम्पूर्ण हामी बारपाकको वस्तुस्थितिबारे यहाँहरूलाई जानकारी गराउँदैछौँ। केही व्यक्तिहरू यहाँ प्रतीक्षालयमा बसिरहेको देख्नुहुन्छ यहाँहरूले। अब जुन बारपाक 2 वर्ष भएको छ, केन्द्रबिन्दु हो यो। यहाँको पसल देखिरहेका छौँ हामीले। दिदी पसल हो यो? के छ, कहाँबाट ल्याउनुहुन्छ नि सामान तपाईँहरूले? हजुर? ए कतिको बिक्री हुन्छ दिनमा? ए ल ल ल। केही व्यक्तिहरूसँग यसो कुराकानी गर्ने। दर्शकवृन्द, यो के हो तपाईँलाई थाहा छ? हेर्नुहोस्, यो डोको जस्तोमा खाङ्ग्रेमा सिस्नो। ल हेर्नुहोस्,
यो सिस्नो के खानाको लागि के को लागि के बुझ्नु भएको छ?
यो सिस्नोको बारेमा हामी यहाँ कुरा गर्नु पर्यो। के होला जस्तो लाग्छ तपाईँलाई सुभाषजी? यो
यो सिस्नो गाईबस्तुको लागि हुनसक्छ एउटा, माछा बस्तु हुन्छ नि।
एउटा मान्छेलाई नि हुनसक्छ। बुवा, यो सिस्नो के गर्न लाग्यो नि?
सिस्नो के लागि हुन्छ?
यो भैँसीको लागि।
माछाले खाँदैन, माछाले खाँदैन।
ए भैँसीलाई, मान्छेलाई खाँदैन।
भैँसीले खान्छ नि। यो टुप्पो हुन्छ नि, यो च्याट च्याट टिप्छ। अब ढेँडो पकायो, यो ओल्टेर खानु एकदम मिठो दल, यो राम्रो हुन्छ।
ए अनि यहाँ अर्को चिज पनि छ, त्यो के हो?
हामीले खान्छ नि।
फापर हो कि के हो?
तल
फबर जस्तै यो हाम्रो यहाँ बडमुडे साग भन्छ, यो बडमुडे भन्छ है,
के साग? ए
बनभेडे
बडमुडे साग भन्छ। मान्छेले नै खान्छ यो कलिलो चाहिँ। यो छिपेको चाहिँ बोसोले दिन्छ।
अनि यो सिस्नो कसरी टिम्दा यो पोल्दैन र यसले?
यो हुन्छ नि, अब
चिम्टा?
चिम्टा हुन्छ।
चिम्डो नै हुन्छ, त्यो निगालेको टुप्पो हुन्छ नि, फ्याउ पाऱ्यो, फ्याउ पाऱ्यो तल चाहिँ हो, त्यसले चिम्टा बनायो, त्यसले ट्याप ट्याप टिक्ने,
ए चिम्टा बनायो त्यसलाई।
ए
एकदम मिठो हुन्छ यो। तपाईँलाई यो दल खायो भने भुतुक्कै
ए
ढेँडो पकायो।
हो, ल ठिक छ। सिस्नो पनि यहाँहरूले देखिहाल्नुभयो होइन? यो अब यहीँ चाहिँ अब सिस्नो यहाँ पनि छ। अब यहाँ नयाँ घर बनाउनको लागि पिल्लर ठडाइएको छ। भूकम्पले हुनसक्छ है, यो घर चिरिएको छ, क्र्याक गएको छ होइन।
पिल्लर बाहेक दुईवटा रहेछ क्या पिल्लर पनि अगाडि र पछाडि। यस्तो छ।
शनिबार निधे मात्रै
यहाँको भाषा बोल्दै हुनुहुन्छ।
शनिबार निधे मात्रै हामी लेकतिर गोठमा, भेडा गोठमा।
कता हिँडेको? लेकतिर। ए कहाँ छ भेडागोठ?
गोठ दबाई धर चाहिँ मुनि भन्छ त्यो एरिया नाम त्यही हो, त्यही 20-25वटा।
हेर्छ भने कति छन् भेडा? कति छन् भेडा? 20-25वटा है। यो अब माथि सार्ने तल सार्ने भन्ने हुन्छ नि भेडागोठ, कति कहिले हो?
अब हामी माथि लेकतिर जाने सिजन भइसक्यो।
ए अब हो। अनि तपाईँको छोराहरू?
छोराहरू यिनीहरू भेडा हेर्न जाने रे आज छुट्टी भएको कारणले।
ए छोराहरू पढ्दैन? ए आज जाने अरे, आज छुट्टी भएको कारणले। ए हस् हस् ल, भेडा हेर्न जाने भाइ?
ल हस् त है।
ल ठिक छ ठिक। मासु पसल हो दिदी? मासु पसल हो? सुन्नु भएन दिदीले, मासु पसल रहेछ है। मासु पसल हो
हजुर
हाम्रो दिदीले मासु पोल्दै हो।
हजुर।
ल हेर्नुहोस् बारपाकमा होइन हाम्रो दिदीले यहाँ मासु पोल्दै हुनुहुन्छ होइन। कुखुरा, यो कुखुरा कहाँबाट ल्याउने हो दिदी?
कुखुरा माथि के अरे तल छिपिटारबाट।
छिपेटारबाट।
हजुर।
ए कति किलो बिक्री हुन्छ दिनको?
खै थाहा भएन त्यो त।
थाहा भएन है। मासु पनि यहाँहरूलाई देखाइयो होइन। अब समाचारपार्टी.com यो भिडियोहरू हेरिरहनु भएको छ। हामी हिँडिरहेका छौँ एउटा बारपाकमा र यहाँ देखिएका दृश्यहरू तपाईँहरूलाई देखाइरहेका छौँ। कस्तो लागिरहेको छ आफ्नो कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला। अनि एपी सेन्टर 2072 बारपाक हामी यहाँ छौँ होइन। र हामी चाहिँ लाइक सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला। हेलो, नमस्ते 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 नमस्ते।
नमस्ते नमस्ते।
तिम्रो नाम के हो? के हो नाम? बोल्दैन। कता जाने? कता? बाबु बुबु खायो? खायो? हाम्रो भाषा उसले बुझ्दैन, बुझ्दैन।
बुझ्दैन।
हजुरको नाम भनिदिनुहोस् न।
म वीरबहादुर हो।
ए कता हिँड्नुभयो?
अब घरतिर
घर कहाँ हो? ए तलतिर।
यता 4 नम्बर।
ए अनि कता गएर आउनुभएको?
ए बहिनीसँग
ए बहिनीसँग। ए हस्, thank you है। ल बाबु टाटा, बाई बाई गर, bye.
बाइक।
Hi, thank you thank you thank you. अत्यन्त होइन यहाँ चाहिँ सबैजना एकदम काइन्ड के सहयोगी हुनुहुन्छ। तर चाहिँ सबै यस्तो यी काम हेर्नु न, सबैको घर बनाउँदै हुनुहुन्छ होइन, काम गर्दै हुनुहुन्छ। त्यो भएर एकदम धेरै हामीलाई समय दिनुभएको छैन, दिन सक्नु हुँदो रहेनछ। हामी काम गर्दैछौँ, आफ्नो घर बनाउनु पर्नेछ भन्नुभएको छ। त्यो कारणले गर्दाखेरि समस्या छ। तर पनि बारपाक कस्तो छ भनेर हामीले यहाँहरूलाई देखाइरहेका छौँ समाचारपार्टी.com। बाबुहरू यहाँ गुच्चा खेलेको हो, ढ्याक खेलेको हो? ढ्याक खेल्दैछन् होइन केटकेटीहरू। म चाहिँ तपाईँहरूलाई त्यो बच्चाहरू ढ्याक खेलेको पुरा देखाउँछु होइन। हेलो बाबु, माथि हेर, नमस्ते गरिदेऊ। के छ तिम्रो नाम के हो नि? राज गुरुङ। के खेलेको? खोपी खेल न एकचोटि फेरि ल। आमा कता हिँड्नुभयो? गाउँ टिप्न। कता नि? कुन ठाउँमा आमा? हजुरको घर कता हो नि? त्यहीँ हो। ए हुन्छ जानुहोस्। खाना खानुभयो? ए आएर खाने हो? यतातिर खेती जस्तो यहाँ चाहिँ एउटा के छ भने यो चाहिँ गाउँ रह्यो पुरै होइन, तर खेती गर्ने ठाउँ चाहिँ अन्त रहेको छ। खोपी खेलेको भाइहरू? ढाक खेलेको? ल खेल खेल ल।
नमस्ते नमस्ते नमस्ते, तिम्रो नाम के हो?
विषय सम्बी।
नाम के हो? भाग, दौडियो दौडियो उता। ओए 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 लड्ला ए। बारपाकका केटाकेटीहरू हामी देखाइरहेका छौँ यहाँहरूलाई। घरहरू बन्ने क्रममा छ यहाँनिर। सबैजनाहरू यहाँ हुनुहुन्छ। हामीले यहाँहरूलाई देखाइरहेका छौँ बारपाकको गतिविधिहरू। यहाँ एकजना आमाले कति राम्रो बुन्दै हुनुहुन्छ धागोले। आमा के बुन्नुभयो?
दुईटा
स्वेटर हो? कसको लागि नि?
बेचेर।
कति पर्छ एउटालाई भनिदिनुहोस् न, कति पर्छ नि
3000 3500।
एउटा स्वेटरको?
हजुर,
हजुरलाई के के बुन्न आउँछ नि?
यही मात्रै हो।
यही हो। ए अनि यो एउटा स्वेटर बुन्न कति समय लाग्छ आमा?
लाग्छ आँखा नदेख्ने बुढी मान्छे 17-18 दिन
अनि यो कहाँ सिक्नुभयो नि तपाईँले?
आफैले जाने,
मैले जानेको। ए
अर्काले बुनिया देखेर
ए ए हजुरको कुन खुट्टामा समस्या छ? उताको खुट्टा।
देब्रे
ए के भएर?
भूकम्पले।
ए भाँचिएको।